तपाईँ भिडियो दाइलाई भिडियो
हामी पाइप तान्ने बस्ने मान्छेलाई बोलाएको होइन है।
यतिखेर त यार राहो खोलाबाट शङ्कर खोलामा त माछा थोरै मार्दैन रहेछ मान्छेले, त्यो बाँसको लगाएर क्या।
त्यतिखेर उधौली हो कि
माछा ब्रोइलर कुखुरा पनि बाँच्दो रहेछ भाले। उयो के भएर फलानको छ नि त, के भन्छ
यस्तो दामी फल्छ कि
त्यो उयो अर्कैतिर अर्कै घरतिर
उयो हो मुलै हाम्रो शुक्र दाइको खोल्सी पारी
बग्गामा त
हेलो, ल आज फेरि हामी आइसकेका छौँ हाम्रो तारे भिरमा र हामीले हिजो यहाँ परसम्म चाहिँ जोडेर ल्याइसकेको थियौँ भने यो हाम्रो बिलसम्म चाहिँ उताबाट होइन फिनिसिङ गर्दै र अब हाम्रो यहाँदेखि उँधो पारीको लागि हामी पाइप जोड्ने छौँ भन्दै अब यहाँ हामी काम सुरु गर्नेछौँ।
विकास हिटिङ यसो गरेर हाल्नु
ल भिडियो भइरहेछ, त्यसरी जोड्ने तपाईँले मैले
नौ
भरे फर्काउनु पर्छ।
भनेको बुझ्नु भएन कि क्या हौ। यसरी बस्नु होइन, यसरी यो हाम्रो तान्ने भयो, यसलाई चाहिँ जोडी ठक्को ठक यहाँ यो त्यहाँदेखि बाँधेर लान्छ पर, यो हो, यसलाई त उता सार्छ, यता झन्
ल गाई सठ्याम हो
यता त काट्ने अप्ठ्यारो हुन्छ।
छन्नु न,
मैले भन्नु खोजेको चाहिँ एकछिनमा चाहिँ फर्काउँ भन्ने हो, लामो हुँदै गएपछि नि अनि यसलाई चाहिँ फर्काउँ भन्ने मैले।
यो छन्नु न भनेपछि
नाङ्गो बनाउने साँच्ची बास मारेको छ मलाई अस्ति यार।
बरु तिमी यहीँ जोडौँ हौ, तानिँदैन नि,
पुबिया चोकमा कहाँ नाङ्गो बन्छ नि दाइ।
यहीँ जोडौँ, तानिँदैन नि त अहिले भरे।
तान्दैन क्या त, डोडे पनि बाँध्नु पर्छ नि त हौ तल पाइपलाई। त्यहाँ बडफिचरले मात्रै त कहाँ हुन्छ अनि, त्यसकै लागि डोरी लिएको होइन। लामो हुँदै तलतिर रुखतिर बाँध्नुपर्छ पाइपलाई।
त्यो त परि त हाल्छ त। बरु यो बिजुलीको तारले चाहिँ त्यहाँबाट ठ्याक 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 पार्ने बनाऊँ न।
अब आज हो कि भोलि अर्को फर्काइन्छ।
त्यो राम्रो भरे अब त्यो पहिला त हिटिङको थियो, अहिले यत्रो मिसिनको मालै हात हिटिङको बडपिचरको पो सानो हुन्छ र।
त्यो त गर्नु न, के गर्नुहुन्न र
ठुलै बनाउनु, ठुलै बनाउनु।
अब फेरि बिप्लव युट्युबर भएको छ।
मलाई के संस्कार गर्नु है भाइ दाजु भन्दैछु।
हाम्रो सब्सक्राइबरहरू गर्दैछ।
मैले 5 जनाको गरिदिएको घरबाटै।
त्यो भाइको पनि राम्रो थियो नि, फेरि बिग्रेछ, अर्को आइदिएछ फेरि।
उसले अलिअलि गरेर युट्युब जान थियो नि त, युट्युब गर्थेँ, युट्युबमा चल्छ क्या। ठाउँहरू घुमेको हप्तामा फेरि यसो डेली भिडियो बनाउनु पाइँदैन, हप्ताभरि घुम अनि के हालेको दिन्छ। त्यो विकास चाहियो भने त्यसरी त पैसा थोरै कमाउँदैन त होइन।
खै
त्यसको लाइफ राम्रै बन्ने भयो।
खोइ टुप्पो दियो
यस्तोमा तरुल भेट्न पाएको है, वन तरुल
ल,
ल अहिले त हिटिङ तातो होला नि त अब त। ल है हिटिङ
ओइ आयो। ए त्यो ज्वालामा नगर, कोइलामा राख्न भाइ, छोड्दैन त।
कहाँ
त्यो निकाल निकाल, अहिले कोइला भइसकेको छ।
आगो हुन्छ हिजोको जस्तो।
अहिले के को हात आगो चाहिँ बालेर कोइला चाहिँ बना न
खोइ अहिलेको खोइ भाइ किलो खोइ यहाँ ल त, यहाँ किलो काटौँ न छेउमा।
यहाँ भइहाल्छ नि।
रातो यही पनि लडेर जान्छ यो त। कहाँ काटौँ यहाँ?
समात ल फेरि अन्त
केले ठोक्नु मुस्नेले
दुर्गा पैसा त मान्छे फटाएर छ नि त। इन्डियाबाट दिनुपर्छ एउटा स्टेट बनाउँछ भन्दैछ, एउटा स्टेट नेपाल चाहिँ अरे
स्टोर बनाउनु पर्छ,
आयो एउटा।
इन्डियाबाट दिन्छ देश भन्दैछ।
मोदीको
मलाई त्यो हो नि माथिकोमा एक वर्षमै
छेत्तेरिका नो हौ इङ्ग्लिस, नो इङ्ग्लिस नै समझते।
म अर्को बनाइदिन्छु होइन। हो ओके भयो।
खै अर्को थियो
फेरि यहाँनिर अहिले उयो गर्दा छोपिन्छ होला है।
छोपिन्छ दाइ किलाम।
यो यस्तो साह्रो उठाउनु पर्ने।
त्यो छोडिदिनु न, किलो किलो अहिले उयो हो कि कति लामो भयो
पाइप चाहिँ ल्याउनु न त, पाइप पाइप पाइप।
एकछिन छ त
अहिले त्यसले बाँध्नु पर्दैन त।
खान्छ नि किलो होइन।
कहाँ बाँध्ने लगेर
के त
ऊ माथि,
यो त तानेर
यता चाहिँ कता उतो रुखमा बाँध्ने।
त्यो त पाइपहरू बाँध्ने है यो।
जाऊ भाइ ऊ माथि।
त्यहाँबाट त ऊ त्यहाँ पर छोटा थियो, सानो थियो त्यो।
यहाँ हौ
गोरे भए त क्या यस्तो पाखा हिँड्ने डेन्जर हो फेरि। मिर्गको भन्दा आउँदाखेरि कुद्ने मान्छे।
गोरे भाइ,
अरू तामा तामा अब चाहिँ उकालो हो भन्नु भाइ तामा एक बोरा घर ल्याइसकेको जङ्गलबाट एक्लै फेरि भाइ
गोरे भाइ तामा ल्याउने एक भाइ एक बोरा
भाइ त्यस्तो मान्छे हो। अरू उकालो भयो भन्दा भाइ तामा बोरामा झारिसकेको हुन्छ सिधा बस्यो नि घर। अनि डमर त्यसो जब 12-1 बज्यो नि त्यो आइसक्यो त घरमा। अरू सुतिरहेको हुन्छ, ऊ डमरेकोमा एक नाङ्गो चाहिँ भइसकेको हुन्छ।
रातिको मास चिक्ने डमरे पनि हो नै रहेछ कि। के भयो खिच्नु पर्छ के गर्नु भएको
तर भयो
एउटा बन्दुकी भन्नु कि दुईजना जोडी भएर छन्।
बलेको डमरेको हो भयो।
भयो भयो
यो रुखबाट उँभो कि उतापट्टिबाट हौ?
माथिबाट।
हिटिङ लगाइदियो ल गाइस। मै हालिदिएको। यतिखेर त यार राहो खोलाबाट शङ्कर खोलामा त माछा थोरै मार्दैन रहेछ मान्छेले, त्यो बाँसको लगाएर क्या
त्यतिखेर उधौली हो कि माछा मार्छ नि, सिजन हो नि त्यतिखेर।
रातभरि त्यहीँ रुङ्दै भात पकाउँदै है माछा त्यहीँ माछा खायो।
त्यहीँ गोठ बनाएर बस्ने हो, किन्ने आएलाई त्यहीँ बेच्ने हो।
युट्युबमा थोरै आउँदैन हौ भिडियो, टिकटकतिर युट्युबतिर।
मङ्सिर पुस
फेरि फागुनदेखि पानी पर्न थालिहाल्छ नि त होइन। अब
पुससम्म मात्रै माछा पर्ने हो नि त, पुस हप्तासम्म त्यहाँ पर्दैन फेरि।
जाडो भएर हो दाइ।
उँभोको माछा झर्दैन क्या,
लु
झरिसके जति हुन्छ झरिसकेको हुन्छ क्या उँभो।
अहिले मेन समय चाहिँ मोबाइलको ब्याट्री हेरेर चार्ज नदिनु।
ए भाइलाई चाहिँ पानी लिनु पठाउँ, बरु भाइले काम गर्ने हामी गरौँ।
जान्छ पानी लिनु
होला ल भाइ, त्यो बोतल लिएर आऊ,
खोला नि यहाँ तलतिर कति त्यहाँ भरेर भरे बिस्तारले न।
हामी आएर तिम्रो हामी गर्छौँ।
ओइ त्यो माथि नराख, पहिला माथि राख। अब त्यो पहिला छेउमा छ
अघि लिएर आउनुहुन्थ्यो, बोतल पनि थिएन।
यहाँ छ बच्चा।
म गएँ पर। ए गाडी
कहाँ हो त्यो हग्नु गएको त हरायो क्या।
यो मुनि झारो मुनि
नै भयो
म तल आउनु छ, म आउँछु नि त।
दाइ।
हो,
उयो तल्लोको चिल्के सिधा पार्नु है।
तल्लोबाट लानु
अँ यता माथिल्लोपट्टि पार्नु, दुइटा चिल्के यस्तो क्रस हुने भएको छ नि,
एकछिनमा एक जोडी जोडो भयो।
त्यसलाई बाँधिहाल। ए साला ठिकै कटर ए जेनरलबाट भएको छ यो मिल्ने गाह्रो छ।
ओ साइला खर काट्नु चाहिँ भयो भने दामी रहेछ हौ। यता
आउनु पर्छ रहेछ हौ दाइ।
आउनुपर्छ होइन कि?
खोइ कहाँ छ खर?
यो उतापट्टि यस्तो दामी खर रहेछ, खान्छ उता ठाडोमा।
खाइरहेको छ अनि त्यो हौ त्यसको माथिल्लोपट्टि पार्नु ल।
त्यो बिचबाट होइन त?
अँ
बोलेको कुरा पनि बाँच्दो रहेछ भाले। उयो के भन्छ फलानको छ नि, के भन्छ उनीहरूको बोलेको बाले बासेको लिलान्टे फेसबुकमा हालिरहेको छ, म पनि फेसबुकमा देखेकै।
ओए
भयो।
माथिल्लो माथि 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 छिराउनु।
माथि छिराउँदै
दाइ माथिल्लोपट्टि अरे
ओ थाम्नु है,
भयो।
ल
ओए झन्डै गयो, थोडा तान्नु उकालो।
गयो,
ल हेर्नु न,
बाँधिदिउँ यहाँ।
यहाँ चाहिँ बाँध्नु अब दाइ, यहाँ यहाँ।
यहाँ थिच्नु है।
ल
म अचम्म लाग्यो बोलेको भाले बासेको रहेछ। त्यहाँ चाहिँ बोलेको ठुल्ठुलो छ, खाने बेला भएको छ, दामी दामी यार।
मलाई
बास के अझै बास गर्ने यस्तो फोटो हाल्दा त्यति पैसा पैसा भएको
बस फेरि तल झऱ्यो, बत्ता झरै क्या हो त रहेछ त।
आएछ त नि, पानी लिएर आएछ त नि। ए पानी लिएर नि त नि,
कहाँ छोडेको पानी
सबै पुरेछ पानी नि, आन्टीले कहाँ हानेको
पानी तलबाट आउँछ नि त नि, कोकाको पानी दामी पानी खाने। आज कहाँबाट राम्रो काम गऱ्यो यसले फेरि।
कतिको बासी पानी दिनको
हुन्छ मलाई तिर्खा लागेको बेला
कतिको बास्यो।
के को बासी हौ त्यो मिनी वाटर कहाँ बासी हुन्छ?
गोरे भए तल फ्रेस पानी लिएर आउँदैछ, अनि लिन पठाएको नि हामीले।
पानी लिनु गएको छ
त्यहाँको पानी खानु त बरु यो ओरिजिनल पानी यो।
आज चाहिँ कहाँबाट फर्स्टचोटि धर्म राम्रो धर्म गरेछ।
धन्यवाद। ल
त्यो रन्डी एउटा त उहीँ आयो हौ पानी यार, भिरमै आएछ उहीँ।
पाइपमा
उल्टो तान्दै थियो पानी कलल कराउँदै उहीँ अब जम्मा भयो।
भन्दै त्यो पानी फेरि चाक्नु त यो सफा हुन्छ।
मिठो मान्छे यार, मिनी वाटर जस्तो मिठो छ हौ। बोलाउँदा पनि बोल्दिनस् त नि यहाँ, बोलाउनु
कहाँ उतापट्टि हो नि त, अनि खोल्सीमा गएको नि त, यता कुरेको रहेछ।
गुड गर भाइ। यो चाहिँ कहाँ थियो पिला?
यहीँबाट लगेर गएको नि।
ब्यागबाट।
म चाहिँ पानी लिन जान्छु है भन्नु पऱ्यो नि त।
केटाले यहाँ जङ्गलले लग्यो कि भनेर अरे भनेर है।
जङ्गल लगाउँ है, तिमी माथि माथि मगेर सुत भनेर
त्यहाँ दुई ठाउँ दुलो बनाएर एकै ठाउँ चिक्ने अनि मात्रै भरेको। हरियो प्याप्सी
छाडा मत बोलो, भिडियो हुँदैछ।
लगेको मुला।
तर पानी चाहिँ मिठो यार, अहिले पनि यता खानुपर्छ।
निस्क्यो भने त भइहाल्छ नि।
उहाँ आइसक्यो एउटा पानी पुरानोमा चाहिँ, यसमा चाहिँ
हो
ऊ त्यहाँ भिरमा उल्टो तान्दै थियो, भरे भरिएछ, फेरि यता आउनु थाल्यो त्यही हो।
केटाहरू छु,
लास्टमा त खानु हुँदैन, पानी बासी हुन्छ नि त, उता उता त्यसमा।
बाङ्गो छ त हौ यो त जोइन
लु
होइन।
What problem भयो यो भन।
What problem होइन, यहाँ
यो कसिएकै छैन,
ए कसेको रहेछ
पस्ने आफै हो हामी।
होइन, उयो मैले यो कसेर काट्न थालेँ, बलेले घुमाएको मात्रै रहेछ नि त।
त्यो हिटिङ उठाउँदा हुन्छ होला नि, लडेछ
उता राखिरहेको।
किन पढाएको बिचरालाई ओह्रालो।
पानी नभएर नि खानु मन भएन।
यस्तो दामी फल्छ कि
त्यो उयो अर्कैतिर, अर्कै घरतिर
त्यो घरमा नि
तर
उयो हो मलाई हाम्रो शुक्र दाइको खोल्सी पारी।
बग्गामा त फल्छ नि फेरि त हाम्रो घर छेउछाउतिरको त आउँदैन।
मधेसतिर चाहिँ भेट्दैन अब, जस फल्छ।
हरेकै हो नि त हाम्रो।
डमरी छोराले 12-13 वर्षको होला, डमरी छोरा 3-4 वर्षकोले पड्काइदिन्छ, फुटिदिन्छ, रहिदिन्छ, फुटिदिन्छ।
डम्बरे कस्तो पुग्यो डम्बरे? कहाँ पुग्यौ?
बिचरा त्यो बहिनीलाई फेरि कस्तो होला क्या, स्कुल गएको स्कुलमा खुट्टाको हात भाँचिएको, त्यो हात होला, फेरि अहिले खुट्टा अस्ति भाँचिएको।
मत बोलो
तल कहाँ पुग्यो थाहा भयो?
तल माथिल्लो सिँढी आइपुग्यो कि पुग्यो कि ठाडो उकालो बोक्नुहुन्छ नि,
त्यहाँ पुग्यो भने अब जोडिदिउँ हौ यहाँ।
अझै अझै हाल्नुहुन्छ,
अलिक तल लानुपर्छ मैला
हाल्नु है,
अब चाहिँ यो त सार्नु मिल्यो नि त, अलिक परतिर हुँदा नै राखिहाल्नु क्या।
उता राखिहाल नि सार्नुपर्छ क्या, ब्याग सार्नु मिल्यो नि त।
जोड्नेमा त केटाहरू ल्याउनुपर्छ है, सकिँदैन। भोलि उता काम चल्छ कि यता राख्नु।
लगाऊ भयो कि अझै हाल्नु
खोल्नु त हेर्नु
ल,
भोलि टुचनमा पनि लाने भन्दा केटाहरू लानुपर्छ भने तान्नु उचाल्नु बोक्नु, टुचन बोकेर निकाल्नु पऱ्यो, तान्नु पऱ्यो।
अहिले भन्नु क्या, अहिले भनिहाल्नु क्या।
यताको टोली पनि भयो भने त हुन्छ होला,
कता त्यो
हुन्छ होला, होइन
त्यो माकुमको टोली भयो भने त हुन्छ, छ त थियो
अनि आउनु पर्छ होइन भन्यो भने आउनु पर्छ, आउनु पर्दैन।
को आइज न, किन
म होइन भर्खर गएर उता भन्नु होइन,
उतै भन्न भइहाल्छ नि।
भन्ने मलाई अहिले बेलुकै सुरजलाई केटाले बोलाएको,
बलेले उतै भन्दैछ भन्नु
केटाले बोलायो भने त्यसमा जानुपर्छ नि त।
उतैले भन्दैछ
म त प्रेम उता आएछ होला होइन,
खोल्नु खोल्नु
सुरजले मलाई नभन्नु नजाने भन्छ नि।
है
एकचोटि हाल्नु कि प्रेम ब्रो गर्छ नि उता नभए
होइन सुरजलाई अब केटालाई भन्नु क्या बलेले त्यसरी चाहिरहेको छ। अब उता यता प्रेम दाहरू बुढो बुढो मान्छे हुनुहुन्छ होइन, उता नभए भने यता लान्छ नि त, गएर मलाई भन्नु त हुन्छ नि त। भोलि भन्नु भयो त भेटेर केटाहरूले।
हामी त ढुक्कै त्यही हो,
सुमन दाईको साइकल चाहिन्छ नि होइन, चाहिन्छ नि, तिनजना बस्छ नि त, तिनजना पनि दुईजना बस्छ नि हुन्छ, इन्द्र भाइ पनि आउनु होइन, यहाँ मान्छे चाहिन्छ नि त नि हौ।
हुन्छ।
चाहिन्छ नि हौ मान्छे।
इन्द्र भाइलाई त्यसरी भन्नु क्या सुमन दाईलाई, केटालाई इन्द्र भाइ र प्रेम दाई त जानु सक्दैन माथि, प्रेम दाई र दिपेश दाई बसोस्, अनि अरू यता यसो भन्दा हुन्छ।
भाइ मिस्टेक भयो भने तर जाँठा बुढा सक्दैन भन्नु हुँदैन नि त उनीहरूले।
बिच्किन्छ है फायर भइरहेको छ बुढो, कस्तो बुढो कस्तो रिस उठेको थियो बुढो त्यतिखेर। मलाई दिपकले मिस गरेको के चिसिक्क होइन, अनि के रहेछ भनेर फोन गरेको, दाजु काम यहाँ कति छ त, तर तपाईँ सक्नुहुँदैन, तपाईँ चाहिँ नआउनु भन्दैछ। म त हामी त अरू ठाउँ म त सिमेन्ट बोक्नु मात्रै काम गरेको थिएँ अस्ति अस्ति, माथि नै बस्थेँ अनि पानीहरू जोड्ने
के भयो मिस, मैले फोन गरेको जाँठा नउठाएको बिहेको बिहा छ नि त।
बुढोको चाहिँ के भने होइन, सुन त बुढोको सुन्नु कि तपाईँको तपाईँ जमानामा हुँदा काम गर्ने अनि यहाँबाट अलिक कम छ कि यता टेक्दा आउँछ होइन।
निकाल्नु
सुरेश कोही बेला फायर भइरहेको हुन्छ हामीसँग होइन, कोही बेला तपाईँहरूसँग आएर कुरा गरिरहेको हुन्छ।
म त कसैको खासै कुरा के गर्नु भन्छ, उनीहरूको आफ्नो तालले गर्छ, ऊ आफ्नो तालले गरिरहेको हुन्छ।
हो त तपाईँ हामी अघि प्राइभेट काम गरेको होइन, सरकारी काम हो भने त आफ्नो जिम्मेवारी आफ्नो निभाउने हो।
अब मलाई जिम्मेवारी दिएको काम मैले गर्ने हो, साइँलाले दिएको जिम्मेवारी काम साइँलाले गर्ने हो, केही समस्या छैन।
हो हामी नमिलेर लास्टमा पनि अहिले इन्डियाले त नेपाललाई त्यसो गरेको छ नि, त्यो गृहयुद्ध लडाउने अनि नेपाली नेपाली झगडा गराउने हो नि त त्यो भएर चाहिँ इन्डिया अहिले अमेरिकाको नि त यो खेल्दैछ नि त, अस्ति लडाइँ लडाउनु पनि सबै अस्ति गेम जाने होइन, अमेरिकाको छ नि त मेन एनजिओको, अनि गृहयुद्ध गराउने क्या त। अनि हामी नमिल्छ नि, फाइदाले पनि अर्को हुन्छ। हामी त एक ग्रुप हुनु पऱ्यो नि, एक ढुक्का हो नि त हामी त खास त।
अलिकति लामै राख्नु बरु त्यो पछि उता सार्दा मिल्छ क्या।
अहिले उता सारेर फेरि बढी गर्ने
ओ
रेडी है
पठाउँदै चस्मा त
किन बोलाएको दाइ हो
भन्नु त, हामी पाइप तान्नु बसेर मान्छेलाई बोलाएको होइन है।
ल ए थाम्बै थाम्बै
थाहै
ल थामिरहेको छ।
अब चाहिँ सुर्किनु त यहाँ फेरि घर
सुर्किँदैन।
त्यो डोरीमा अठेर आउ न हौ।
दाइ मैले के यसो भन्नु नभए कि म्याक्सिमम् मैले यसो गाउँघरतिर मैले मेरो टुक्नु कि तर तपाईँहरू प्रायः तपाईँहरूको त्यो 2 बे 3 4 बे यसरी पनि हुँदैन हुन्छ कि, तर तपाईँहरूको बुढा छोड्नु यो बाँच्नु छैन कि प्रत्येक घरको नि बुढा छोडेको छ दाइ, नानीहरू पनि 8 महिना 9 महिना छोडेको थियो।
खतम भइगयो नि।
यो उयो डाँडाको त्यहाँ त्यो घर सोध्नु
हुन्छ है त्यहाँ
त्यो चाहिँ अनि अब हाम्रो माल छोटो हुन्छ, सानो हुन्छ,
छैन के हो, बुढा विदेश कता कता हुँदैछ कि अनि छोड्दै छोडिदिँदैन क्या।
केटाहरूले ट्रक हानेर सक्दैन।
यो एरियाको हेर्नु प्रायः टाकटुक घरको
खोइ थामेको खोइ
बसिरहेको छ त, अनि खै मलाई खोइ थाम्नु त
त्यो त कहाँ चाक्रो थामेर हातले सुर्किसक्यो थाम भाइ। थामै
किन डोरी खोलेको?
अनि यहाँ पछि त अनि टाइट टाइट लाने
यता आउँछ त, माथि गएछ फेरि
ल
बाख्राहरूलाई खोजेर
एउटा मात्रै छ
बाटो छ क्या त्यो त?
बान्द्रे पनि जान्छ, उता पनि जान्छ।
यो गाउँ हो, एउटा गाउँ छ
बान्द्रे छ,
ल ल ल छोडो छोडो
बान्द्रे गाउँ। ल ल
बान्द्रेको मान्छे जस्तो लाग्यो, कटारो कि बान्द्रेको।
छोडो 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 छोडो
यो त लङ छ है यो त।
छोडो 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 छोडो
ए
थाम हो छोडो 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 अलिकति हो थाम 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 एकदम थाम है
हो
ल आर्मी सक्यो।
नगाल्छु म।
गयो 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 धेरै गयो।
ल ल छोडो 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 छोडो
गयो गयो गयो
भयो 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 भयो
भयो भयो, रोकौँ न।
ल छोडो न अब जाँदैन अब त।
के रहेछ भयो। दाइ कसो भयो?
ल
बान्द्रेको होला त्यो मान्छे जस्तो लाग्यो मलाई। लामो भएन नि है।
त्यो काट्नुपर्छ नि यत्रो भने खुकुरीले त काटेको अस्ति कहाँ केटाहरू।
है म
ठिकै छ, बान्द्रे जस्तो लाग्यो।
गरेको होइन
तपाईँ भिडियो दाइलाई भिडियो भएर
यो पारी गाउँमा चाहिँ मान्छे के गर्छ हौ?
विदेश सबै
केटा केटी त्यो हो भने केटी सोकी केटा छ र
त्यो कोदो काट्यो कि धान काट्यो?
त्यो घर मुनिको धान हो को हो? दामी छ हौ।
धान हो कि काट्यो?
उँधोको त उता पहेँलो पहेँलो
अँ धान हो, धान हो।
पहेँलो त दामी त्यहीँको त्यही घरको त अघि लिन आएको उयोमा आएको त
त्यो उँभोपट्टि पनि धान होइन, त्यो घरभन्दा उँभो पनि धान हो, घुमेको घुमेको घर
होइन त्यो घर त अर्जुनको होइन र, यतापट्टि घर अर्जुनको त।
होइन हौ। मैले भनेको यो घरको
ऊ त्यो हौ सुक्रेको घरको क्या।
ए
त्यो धुरेनको क्या।
त्यो बिहे सेतो पिन भएको सुक्रे हो,
सुक्रेको
त्यो जरा फुपाको जेठाको त होइन।
होइन? ए उही पो सुक्रे भनेको थाहा भइहाल्छ नि म त।
को के अरे पवित्रको दाजु
दाजु
उनीहरूलाई काटा काटा सानो
जेठो दाजु भनेको होइन? ए नाम सुक्रे हो।
जेठापट्टि कि जेठीपट्टिको दुइटा आमै कसरी होइन?
बाउ चाहिँ दुइटा आमा होइन,
ए आमा चाहिँ एउटा
ए चिनिहाल्छु नि, किन नचिन्नु? खट्को।
हुन्छ।
ए चिनिहाल्छु नि उसको त।
नाम चाहिँ थाहा नपाएको।
अँ मलाई पनि चिन्छ मजाले।
शुक्रा भन्छ नि।
शुक्ला भने केटा केटी हो?
के त छेम त दाह्रो भयो। ए त अनुहार त हेरेर त उदानको बाउ जस्तो छ नि म त, त्यस्तो लाग्छ। उदानको बाउ गर्छ अनुहार त
यो उडाइदिनु त्यो
बतासेर गइहाल्छ नि यो त। त्यो डाँडा चढ्यो भने त उठ्छ मजाले क्या त नि।
त्यहाँबाट कहाँ तल पुग्दैन पुग्दैन, जाँदैछ ट्याङ ट्याङ लाउँछ।
हुन्छ मलाई
ल्याउने हो कतिवटा छ अब
पुग्दैन जस्तो लाग्छ मलाई पाइप चाहिँ।
बोक्नुपर्ने अवस्था हो। नबोक्ने अब तलैबाट जोड्ने हो, भिरमा भए पनि द्वारा बनाएर।
पाइप कसरी पुग्छ भन्ने त मलाई अचम्म लागिरहेको छ क्या। कि मृगहरू आएर रातभरि टेको कि
मृग छैन, बाँदरहरू उठ्यो होला हौ। आयु भयो त अलिक भयो त्यो दिनभरि त्यहीँ चल्यो।
अझै म त
कहाँ पुगेछ हौ बाला भाइ?
दुईवटा एउटा यो हो
पाइप त फेरि पनि ल्याउनु छ क्या माथि।
कता रह्यो अब?
होइन सर, तर पुग्दैन जस्तो लाग्छ मलाई ठुला त। ठुला पुग्यो ठुला त पुग्दैन जस्तो लागेको मलाई त्यहाँ अहिले यतिकै त
कहाँ पुग्छ त
पुग्दैन जस्तो लाग्छ मलाई।
अब? दुईवटा तल दुईवटा, यहाँ एउटा, यत्तिकै राखेर भने होइन।
मलाई ठुला पाइप पुग्दैन जस्तो लाग्छ दिएको दाइ।
पारी पुऱ्याउनु
अहिले जति पुरा त्यतिको लागि कोकाटुको लागि अब वान मात्रै लाने त होइन ल।
काटिदिउँ यहाँ।
पाइप त दाइ कति पुग्दैन पुग्दैन क्या।
अब के गर्नु, ऊ तलबाट बोकाइ त होला नि, कहाँ बान्द्राबाट बोकाइ कि कहाँ त माथि? ऊ त माथिबाट बोकेर उयो ओह्रालो फालिदिने न।
बाँधेर नि होइन नि दाइ, बाँधेर नि गाडी बाटो बनाइन्छ माथि के हुन्छ माथि त्यो के भन्छ हौ त्यो लिचीकोट भएको के भन्छ अचम्म गाडी हुन्छ त्यो अहिले बोक्नु त बाख्राबाट बोक्नु सकिन्छ यहाँबाट यति ल्यायो।
दुईचोटि मात्रै पाइप तल पनि बोकेर ल्याउनु सकिन्छ होला यहाँ।
हाम्रो बाउहरूले क्या दिपक दाइ यो देखेको टाकटुक बाँच्छ नि, खोल्छ बाँच्छ नि त भरपार सबै काट्छ पहिले यहाँ बगाउनु त्यो बाँस ओभर बिक्री हुन्छ नि त बर्खामा फेरि हिउँदोमा चाहिँ कोसी बिक्री हुन्छ, बर्खामा चाहिँ काटेको कोसीको बाँस अहिले अब आउनु थालेछ
हो कोसीको बाँस खप्छ नि,
पानी खायो भने बाँस अहिले खप्दैछ क्या। एउटा केमिकल पाउँदो रहेछ कि घरमा पनि पोखरी बनाएर कि झापामा छ त्यस्तो बाँस 20 वर्ष उयो भन्छ नि, 20 वर्ष पनि पुग्छ भन्छ। हाम्रो पनि 5 वर्ष झगडा मजाले भयो नि। गाह्रो कुरो पनि ज्यान पनि गाह्रो भइरहेको होला अहिले त।
यतै बसायो होला नि बुढा, जङ्गलै बस्छु।
अलिक धेरै काम गर्ने अमर दाइ इस्माइल दाइ होला, अमर त खप्छ। कति आज यतिमा जोड्ने अरू पनि जोड्ने, कति जोड्ने आज पाइप?
कति बज्यो?
4:30।
3 बज्न आँट्यो होला। रिसाउनु यो जोडेर त एकछिन
रिसाउनु पर्छ यार।
3 बज्यो होला ट्याक्कै होइन।
4 बजी।
अब यो सक्छ 3 बज्छ, सनडाउन हो कि। अनि त्यो त आधी घन्टा बिता मिल्यो नि, 4 बजीसम्म चाहिँ होला।
4 बजी घर पुग्दा 4:30 हुन्छ। 4:30 पनि पाउनु पाउँदैन। 6 बजे रात परिहाल्दैछ आज त झिमिक्कै।
पर्छ मजाले
उता
घरको भित्र।
भित्रको
तर खर यहाँबाट बगाउला पनि गाह्रै पर्छ त हौ, टाढा पर्छ त। तर ट्र्याक्टर ल्याउनु हुँदैन खोलाबाट, खोलासम्म ट्र्याक्टर ल्याउनु, खोलादेखि ट्र्याक्टर।
खोला हो त्यो बाटोमा।
अँ यहाँबाट टाढा छ नि हौ झन् त।
के के बोक्ने हो
काट्छु काट्न चाहिँ म होइन, यसो पनि काट्छु, एकजनालाई हाजिरामा लिएर कटाउँछु।
के
त्यो खर काट्ने 300मा 600मा काटिहाल्छ, दिनभरि काटेर हाल्छ। दिनभरि पनि लाग्दैन होला यति काटेर सबै खर काट्न जानु भन्ने बाँधेर।
ए
हो त्यो बाटो कुदाउँदै उठिन्छ
देखिनै त्यसले खायो नि, ठिक छ।
एउटा कटेर बनाउनु पर्ने
हानु माथि
एउटा कटेरो बनाएर
गोरु पाल्ने हो।
होइन दाइ, नभए पनि माथि एउटा बारी छ कि बनाउनै पर्ने रहेछ मेरो माथि घरमा छ कि त्यहीँ छ, त्यो खमारी पनि छ, डाँडा भएको काट्न चाहिँ अनि
अझै पक्रिनु भयो।
बोल्छ नि दामी बोल्छ, त्यो कटारी काट्छ त्यसो पार्छ नि। हलुडे खम्बा दामी हुन्छ क्या दाइ, हलुडे छ नि दाइ, कहिले पनि उयो हुँदैन, जहिले त्यसरी छ क्या दाइ, कहिले सुक्दैन।
तिमीहरूले 3000 काटेको होइन कि कतिमा 7000मा हामीले काटेको हलुडे। स्वस्तिका उताको थियो,
कहाँ मैले फेरिमा भने त्यहाँ हलुडे थियो सोचेको नि थिएन नि त्यो
स्वस्तिका उताको तिमीहरूले उता शेर्पा काटेको होइन त?
ए अँ हो त, अस्ति
के बेला पो फागु पूर्णिमा हो
होलीको दिन हो। त्यसमा लाउन रेडी गरिरहेको छ। हामी ठेका मिलेर गएको कि अघिल्लो दिन, हामी त केही गरेको थिएन, तल त दुरुदासी काटेको थियौँ नेवारको, हामीलाई आएर काटिदिनु काटिदिनु भनेको तिनीहरूले आफै ल भोलि आएर काटिदिन्छु भनेको त। फेरि इस्माइललाई त्यो दिन बिहानै पुगेको छ अनि तिनीहरूलाई नदिने मिसिन छैन, काट्न आउँदैन तिनीहरूलाई भन्दैछ होइन। हामी मिलाएको थियौँ अनि गरेर अनि भोलि यता यता डोरी लिएर गएको डोरी त हाँगा काटेर झट्ट चुटेको क्या। दिवेश म फेरि यस्तो ठाडो जति पनि चढ्न सक्छु कि तेर्सो सक्दिनँ, दिवेश फेरि तेर्सो टक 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 हिँड्छ, यत्रो यत्रो काटेको क्या दाइ हाँगा। अब डोरीमा झुन्डाउँदै झार्दै मैले यता उता हल्लाउनु नि खुकुरीले काटेको 1 घन्टा लाएर स्वस्तिको ट्याङ्की पल्लोपट्टि यत्रो काटिदिएको खुकुरीले काट्दा खुकुरीले काट्दा काट्दा।
त्यहाँ साइलो काटेको उता यहाँदेखि एक बिहान लगाएको केटाहरूले काट्यो।
अँ ट्याक्कै 12 बजीसम्म सकेर भात खाएर 1 बजी पुग्यो 12 बजीसम्म काटिसकेको थिएँ होइन।
बजार
तर डेन्जर पनि डेन्जर नि त
काट्ने
यहाँबाट दाइले काट टाइट गर्नु नि त, यहाँबाट हानिदिन्छु ल एकचोटि फेरि।
दिपेशले काम त खोजिरहन्छ नि, के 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 ख्याल भएर काम त गर्छ।
झन् धरानतिर कति कसरी पाइन्छ खर्च खम्ने गोलमोल गर्ने छ नि, त्यसमा पैसा
पैसा त्यसै
काट्ने चल्दै छ अरे।
सुनेला भन्नु है।
कति
आएको 30 रुपियाँ काट्नु 49 ठिक काट्नु
तल त्यो काट्नु
म चाहिँ 2 लाख मार्छ ल। यत्रो भएको नि त,
कति
काम त निकाल्छ नि त, तर सबै ससुराली गाउँ पर्छ रेट पनि अब
ससुरालीमा त नगर्नु राम्रो हौ।
ससुराली त पर्दैन कि, जस्तो जुवाइँ भन्दा सबैले चिनेको
जाएँ भन्नु सकिन्छ के त के भन्ने त्यसलाई।
दिन्छ।
कसैले घर पनि दिन्छ पैसा, कसैले घर
दाइ तपाईँले यसो टाइट गरेर म काटिदिन्छु।
गाडीले झन् के फल नि त।
काम निकाल्ने यसरी रोड क्रसको काम गरेको मासु एक्सिडेन्ट गरिदिएर बास पारेर कि आएर ड्याममा टोकाइदियो बास क्या बाटो क्रस ढलाइको काम थियो। अहिले हाल्छ
त्यो हाल्न तर पैसा बचाउँदैन
कोही बेला त हुँदैन नि दाजु काम कुन बेला हुन्छ।
सानो चाहिँ नर्मल काम त उसले हानिहाल्छ नि आफै।
दाइले आफै गरेर कि थाहा हुँदैन कि ठाडो ठाडो
त्यहाँ त्यत्रो मगज है अब दुई दुई हान्नुपर्छ हौ, पालो पालो हान्नु न, दुई हान्नु
मलाई घट्नु साह्रै मन लागेको थियो, अगाडि बस्नु तल भयो
नखाने नि बेलुकी बेलुकी।
खाउँदैन नि त है, नखाइ खाने कि बहुत बेसी काम गर्ने हो क्या, खाने पनि कमाइ गर्ने पनि घट्छ नि त हो क्या। हामी त काम पनि नगर्ने नखाने गर्ने नि त अलिक घट्छ नि त, यहाँ पनि
तर अस्तिभन्दा घटेको छैन, कस्तो कम्तीमा राख्यो नि
पछि गएर बेसी बेसी नदुख्नु पऱ्यो भरे दोकान गएर
म व्रत
बिहान पनि काम गर्छु नि त, त फेरि गरिदिन्छु नि बिहान बिहान बस्दा नि त पानी परिरहन्छ होइन। अहिले बिहान 6 बजीदेखि त 8 बजी त कन्टिन्यू, 6 बजीदेखि झन्डै 8 बजीसम्म कन्टिन्यू हो।
त्यही त भाइ।
केराको बोटहरू सफा गर्ने के गर्ने अब।
तर मलाई केराको चाहिँ काम गर्दा कपडा चाहिँ खतम हुन्छ है।
तपाईँ कस्तो खालको केरा ल्याएर रोप्नुहुन्छ अब?
हाम्रैबाट ल्याएर त हो नि त्यो त।
रातो खालको केरा पनि छ तपाईँको होइन, सबै खालको आइटमको भन्छ क्या केरा।
म
म जानु पनि जान्छु किनभने केरा बेचेर पनि फाइदा त्यस्तो आफू मात्रै फाइदा हुन्छ क्या, अर्को लगेर नि 300-400 मात्रै बस्छ क्या दाइ, धेर बस्दैन कि।
ठिकै हुन्छ भाइ, दिनमा एउटा दुईवटा भइहाल्यो।
300-400 त कमाइन्छ फेरि केरा लिएर गयो भने बिहानभरि जहाँ मर्छ नि त फेरि काम।
तर 700मा दिनु पऱ्यो, माथि 7 बजीदेखि बेलुका 5 बजीसम्म त गर्छन् होइन भनेर त्यो सम्झ्यो भने
300-400 ठिकै हो।
धेरै लिएर 1100-1200 लिएर गर्ने होइन, केरा लगेर गर्ने 500-600 मजाले बस्छ। हिजो लग्यो नि त्यति बोरामा दाइ ठ्याक्कै 300 रुपियाँ बसेको। बिहान एकजनाको धारा बनाएको थियो, पैसा लिएको छैन होइन, कति दिन्छ 500 जति दिन्छ। त्यो दिपेनको बुढीको नयन दाले गरिदिएको छ कि एल्बोहरूमा चुहिरहेको थियो सही पानी।
को दिपेन
दिपेन माथि बुझ्छ क्या,
कसले गरेको
नयन दाले गरिदिएको छ के छ। बाथरुम बनाएर सावर राखेको छ नयन दाले, एउटा धारा मात्रै सावर छैन हौ, कस्तो गरिदिएको त यार, सावरै छैन, बाथरुम छैन। माथि त 5-5कै छैन त, 5-5कै क्या हुँदैन, त्यत्रो त्यत्रो सावर छैन।
हुन्छ।
कस्तो भयो तल? हुन्छ
अँ हुन्छ भयो,
टावर राख्नु बिर्स्यो होला नि।
पोइन्टै छैन क्या सावरको क्या दाइ। अब मैले गर्नु म भन्नु पऱ्यो, भन्नु फेरि गर्नुपर्छ भन्नुपर्छ हौ, टाइम पास पनि हुन्छ क्या दाइ। बिहानभरि काम छैन भने के गर्दै बस्नु भन्ने हुन्छ नि त, 400 नै आओस् न, आफू बिजनेस त भन्छ नि त होइन।
400 पैसा धेरै पैसा नि, 4-5
म उस्तै भएको त पैसा राम्रो लिन्थेँ कि, हाम्रो दाइको साथीको घर हो क्या,
400 अब यस्तो छ भने 500।
दाइको साथीको घर हो क्या।
ओ दिपेन त
फाल्तु मुनि त धेरै आइसक्यो नि, माथि प्लास्टिक अहिले ओभर दामी भयो यहाँ धेरै
कस्तो दामी भयो।
ओभर दामी मान्छे जोडेको छ क्या।
ल देख्न सक्नुहुन्छ आज हाम्रो काम यसरी नै भइरहेको छ तारे भिरमा। र अब हाम्रो कामको भिडियो चाहिँ म आज यति नै बनाउँदैछु है भन्दै ओके बाई बाई, सबैलाई नमस्कार।